ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत आजको 28औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी कार्तिक मासको लगभग अन्त्यतर्फ आइरहेका छौँ। अब एक दुईवटा श्रृङ्खलाहरू मात्रै बाँकी रहेका छन्। यो 28औं अध्यायको जुन पावन कथा रहेको छ, आउनुहोस् त्यो कथालाई भक्तिभावपूर्वक श्रवण गरौँ। कार्तिक मास माहात्म्यम् अथ अष्टाविंशोऽध्यायः। कार्तिक मास महात्म्यको 28औं अध्यायमा सुतजीले भन्नुहुन्छ, श्री कृष्ण चन्द्रले आफ्नी अत्यन्तै प्यारी सत्यभामाजीलाई यस्ता कथा सुनाएर आफू स्वयं साँझको सन्ध्या बन्धन गर्नका लागि आफ्ना भवनमा जानुभयो। समस्त पापहरूलाई नाश गर्नेवाला श्री विष्णु भगवानलाई अत्यन्तै धेरै प्यारो, अतिशय प्रिय तथा भुक्ति र मुक्ति दुवै दिनमा समर्थ कार्तिक मासको यस्तो महान महात्म्य भनिएको छ। हरि जागरण, प्रातः कालमा स्नान गर्नु, तुलसीको सेवा गर्नु, अन्तमा उद्यापन तथा कार्तिक मासभरि नित्य हरेक दिन दीपदान गर्नु यी कार्तिक मासका व्रतका आवश्यक कार्यहरू रहेका छन्। यी पाँच अङ्गहरूले सहित सम्पूर्ण कार्तिक मासको जो व्यक्तिले व्रत गर्दछन् तिनीहरूले संसारमा आफूले चाहेका सम्पूर्ण सुख, सौभाग्य, सम्पत्ति, समृद्धि इत्यादि प्राप्त गर्दछन् भने अन्तिममा जुन साक्षात मुक्ति रहेको छ त्यो फललाई पनि प्राप्त गर्दछन्। त्यसै कारणले गर्दा कार्तिक व्रतको ठुलो महात्म्य रहेको छ। ऋषिहरूले भन्नुहुन्छ, विष्णु भगवानलाई प्रिय धेरै फल दिने भएको, शरीरका रोम रोमलाई हर्षित आनन्दित गराउने अनि पवित्र गराइदिनेवाला कार्तिक मासको विचित्र महात्म्यलाई इतिहासपूर्वक हजुरले राम्रोसँग सुनाउनुभयो। मोक्षको चाहना गर्ने भएका अथवा सांसारिक सुखको भोग गर्न चाहने भएका प्राणीहरूले आफ्नो पाप र दुःखको विनाशका लागि कार्तिक मासको व्रत अवश्य पनि गर्नुपर्दछ। अब यो भन्नुहोस् कि यदि कार्तिक महिनाको व्रतमा बसेको जो व्रती रहेको छ त्यो कुनै सङ्कटमा फस्यो पर्यो भने, कुनै भयानक स्थानमा पुग्यो भने, घना जङ्गलमा हरायो भने, रोगले पीडित भयो भने त्यो कार्तिक महिनाको शुभ व्रतलाई कसरी सम्पन्न गर्ने? किनभने अतिशय फल दिने भएको यस व्रतलाई प्राणीहरूले कुनै प्रकारले पनि छोड्नु हुँदैन। सुतजी अत्यन्तै प्रसन्न भएर भन्नुहुन्छ, यदि दृढव्रती व्यक्ति यस्ता आपत्तिमा छन् भने तिनीहरूले नित्य शिव या विष्णु भगवानका मन्दिरमा गएर जागरण गर्नु। यी मन्दिरहरू छैनन् भने कुनै देवताका मन्दिरमा भए पनि जागरण गर्नु। घना जङ्गलमा या कुनै प्रकारको आपत्ति आउँदा बर र पिपलको वृक्षको फेदमा या तुलसीका वनमा गएर जागरण गर्नु, तर कार्तिक मासको आराधनालाई नछोड्नु। विष्णु भगवानका सन्निधिमा विष्णु भगवानकै स्तोत्रको गान गर्नु। यस्तो गर्नाले हजारौँ हजार गौमाताको दान गरेको पुण्य फल प्राप्त हुन्छ। अरू बाजा बजाउनेवालालाई वाजपेय यज्ञको बराबर फल मिल्दछ। भगवानका नाम सङ्कीर्तनहरूमा नाच्नेवाला प्राणीहरूले समस्त तीर्थहरूमा स्नान गरेको फललाई प्राप्त गर्दछन्। कुनै आपत्तिमा परेका कारणले अथवा रोगी हुनाले यदि कदाचित जल नै मिल्न सकेन भने, जल नै पाउन सकिएन भने केवल विष्णु भगवानको नाम मात्रले मार्जन गर्नु। यदि व्रत बस्ने व्यक्तिले उद्यापनको विधि गर्न सकेन भने, अन्तमा व्रत समापन गर्न सकेन भने व्रतको पूर्तिका लागि व्रत सकिएपछि गुरुजनहरूलाई भोजन गराउनु, किनकि अलक्षित विष्णु भगवानका रूपमा गुरुहरूले नै पृथ्वीमा अवतार लिनुभएको हुन्छ।
यिनीहरूको प्रसन्नता विष्णु भगवान सदैव प्रसन्नता गराउने कारण रहेको छ। सदैव निसन्देह भगवानलाई प्रसन्न गराउनका लागि प्रयास गरिराख्नु पर्दछ। कार्तिक मासमा दीपदान गर्न नसक्ने अवस्था छ भने अर्काले जलाएको जो दियो रहेको छ त्यसैलाई उकास्नु, त्यसैको ख्याल राख्नु, त्यसैबाट फल मिल्दछ। वायु आदिबाट सावधानीपूर्वक त्यो दियोको रक्षा गर्नाले पनि ठुलो पुण्य प्राप्त हुन्छ। त्यस्तै गरेर तुलसी यदि छैनन् भने तुलसीका अभावमा श्री विष्णु भगवानका भक्तहरूको नै पूजा अर्चना गर्नु, किनभने भगवान विष्णु सदैव भक्तहरूका सन्निधिमा नै रहनुहुन्छ। यी सबै सामग्रीहरूको अभाव भएमा व्रतीले गुरुजन र गौमाताको तथा पिपल र वटवृक्षको व्रतको पूर्तिका लागि श्रद्धापूर्वक सेवा गर्नु, आराधना गर्नु। शौनकादि ऋषिहरू भन्नुहुन्छ, हजुरले गुरुजन र गाईका समान पिपल र बरलाई किन भन्नुभयो? सबै वृक्षहरूमा पिपल र बर पूज्य किन मानिएका छन्? तब सुतजी भन्नुहुन्छ, पिपलको वृक्ष भनेको साक्षात् श्री विष्णु भगवानको स्वरूप हो, यसमा कुनै प्रकारको संशय छैन। त्यस्तै बरको वृक्ष भनेको साक्षात् भगवान श्री महादेव शिवजीको स्वरूप हो। त्यस्तै गरेर पलास नाम गरेको वृक्ष जो रहेको छ त्यो साक्षात् ब्रह्माजीको स्वरूप रहेको छ। यिनीहरूको पूजा गर्नाले, यिनीहरूको सेवा गर्नाले र दर्शन गर्नाले सबै प्रकारका पापहरू नष्ट भएर जान्छन्। ऋषिहरू भन्नुहुन्छ, हे धर्मलाई जान्नेवाला धर्मज्ञ, हामीहरूलाई यस विषयमा शङ्का छ कि ब्रह्मा, विष्णु र महेश वृक्षका रूपमा किन प्रकट हुनुभयो? हजुरले कृपा गरेर बताइदिनुहोस्। तब सुतजीले भन्नुहुन्छ, पहिले कुनै समयमा श्री शिवजी र पार्वतीजी कुनै एकान्त स्थानमा भोग विलास गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा उहाँको विषय भोगमा विघ्न गर्नका लागि गुरुको रूप धारण गरेर अग्निले त्यहाँ गएर प्रवेश गरे। विशेष गरेर श्रीमान र श्रीमती मात्रै रहेको समयमा अग्निले आएर त्यस्तो व्यवहार गरेको र अन्य देवताहरूले पनि त्यसका लागि अग्निलाई काम गराएको सुनेर महादेवले श्राप दिनुभयो। पार्वतीजीले भन्नुभयो, हे देवताहरू हो, विषय सुखलाई कीट पतङ्गहरूले पनि जान्दछन्। श्रीमान श्रीमती सँगै भएको ठाउँमा अरू जानु हुँदैन भनेर सबैलाई थाहा छ। त्यसमा तिमीहरूले देवता भएर पनि विघ्न गर्यो। महादेवको जुन सम्मान गर्नुपर्ने कुरा थियो त्यो सम्मान पनि गरेनौ। त्यसैले तिमीहरू सबै वृक्ष बन। सुतजी भन्नुहुन्छ, यस्ता प्रकारले क्रोधित मन भएकी पार्वतीका श्रापले गर्दा सबै देवताहरू वृक्ष बन्न विवश भए। हे मुनीश्वर हो, त्यसै कारणले श्री विष्णु भगवान तथा जो शिवजी हुनुहुन्छ दुवैजना पिपल र बरको रूप धारण गरेर पृथ्वीमा अवतरण गर्नुभयो। शनिदेवको दृष्टि हुनाले शनिबारकै दिन मात्र पिपलको स्पर्श गर्नु, अन्य दिनमा पिपलको स्पर्श नगर्नु भगवानको स्वरूप भए पनि यसका छुट्टै छुट्टै नियमहरू रहेका हुन्छन्। यसरी पार्वती माताको जो श्राप रहेको थियो त्यही श्रापको कारणले गर्दा सम्पूर्ण देवी देवताहरूले, विशेष गरेर देवताहरूले विभिन्न वृक्षका रूपमा धरामा अवतरण गरेका छन्। ती वृक्षहरूको पूजा गर्नाले तिनै तिनै देवताहरूको पूजा गरेको पुण्य फल प्राप्त हुन्छ। जय जय श्री पद्म पुराणे कार्तिक मास माहात्म्ये अष्टविंशतितमोत्सवः। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 28औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। विशेष गरेर भोलिको कथा अन्तिम यो कार्तिक मास माहात्म्य अन्तर्गतको अन्तिम कथा हुनेछ। राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।